तपाईहरूले भन्नुभयो वर्तमान सरकार 2 दर्जन जति विचौलियाको चङ्गुलमा फसेको छ भनेर, केही आधार भएर भन्नुभएको हो?
होइन, मैले त यो कुरा पहिला बताइसकेँ, म व्यक्तिहरूमा जान चाहन्न होइन, तर नेपाल चाहिँ को सरकार त्यसबाट उम्कन सकेन।
त्यो उति बेलाको तपाईँहरूको सरकार पनि
हाम्रो सरकारलाई उम्काउन खोज्यौँ हामीले,
होइन, माओवादीको नेतृत्वमा रहेको सरकार पनि त्यसै गरी विचौलियाको चङ्गुलमा थियो, अहिलेको सरकार पनि त्यसै गरी विचौलियाको चङ्गुलमा छ।
होइन, हामी चङ्गुलमा नफस्ने अब भनेर कमिटमेन्ट गरेर गएको थियौँ र हामीले कारवाही सुरु गऱ्यौँ के सरकार कहिले ढल्छ, ढल्छ पनि ढलोस्,
त्यसको लागि त सबैभन्दा पहिला तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल विवादित व्यवसायको घरमा लिइरहेको डेराबाट उम्किएर आफ्नै घरमा बस्नुपर्ने होला नि त, अथवा
त्यो पनि सुझाव आइराखेकै छ उहाँलाई,
सुझाव होइन आलोचना,
आलोचना पनि आइराखेकै छ।
विरोध
तर एउटा कुरा भनौँ, उनै ठेकदारले काम गरेन भनेर उसको ठेक्का खारेज गर्दा पनि मैले हो,
भन्नुहोस्। तपाईँले त गर्नुभयो,
भौतिक पूर्वाधार मन्त्री छँदाखेरि यही भक्तपुरको बाटो
अनि यतापट्टि ठिक्क तपाईँले यतापट्टि लखेटे जस्तो गर्ने, उता उता थुमथुमाइ राख्ने,
जस्तो नभन्नु न, गरेकैलाई त गरेको भन्नु पर्यो नि, जस्तो नभन्नु न।
सन्तुलन चाहिँ मिलाउन जान्नुहुन्छ नि।
यो राजनीतिक
राजनीतिमा सन्तुलन भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ।
नेताहरू भनेपछि चाहिँ सबै उस्तै हुन्छन् जस्तो कुरा त गर्न मिलेन, गरे त गरे भन्नु पर्यो नि। मैले खारेज गरिदिएकै हो,
उहाँकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईँ।
पार्टीको हो नि त, पार्टीको वरिष्ठ उपाध्यक्ष हुँ, सबै कुरा एकै ढङ्गले आचरणमा व्यक्त हुँदैन नि त।
त्यसकारण त म भन्दैछु राजनीतिमा सन्तुलन भन्ने कुरा बडा महत्त्वपूर्ण हुन्छ।
म सन्तुलनको मिलाउनुको लागि काम, त्यसै कारणले त मेरो आलोचना हुन्छ। मलाई एकदमै प्रशंसा गर्ने, राजनीतिमा यो स्वच्छ मान्छे हो भनेर भन्ने केही नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, अरू साथीहरूले पनि भन्नुहुन्छ।